शिक्षकको अम्मलै बस्यो मेरादेखि बजारे बन्द भयो भन्थ्यो अरे कि उसले।
गिरियाको।
अब चियाको अम्मल छ बा मलाई।
अब छोडिदिने, अब छोडिदिने।
छोडिदिनु के फुपू, केही हुन्न, अर्काले दिएर बनाएर दिनु।
नै बा, मैले भेलिहालेँ चाहिँ नातिलाई सोध्छु त्यो चिनीभन्दा भेली राम्रो।
ए आसन खाइयो अगति परे पऱ्यो जे भयो भयो।
फेरि माइला छोराले चिनी नखानु होला असर गर्छ, पेट पनि साफ गर्छ भनेर उँधोबाट आइरहेको छ बा।
भेली।
चौतारीमा बोकेको चाहिँ यहाँ फुच्केछ त्यो मासु, त्यो पिनालु त बाँसको। अनि मलाई भन्दा
पठाइदिने आफै बक्वा बनाएर।
सानो सानो थिएँ मैले बाख्रा बोक्नु हो कि त्यो मासु बोक्नु
ए,
मासु गयो कि नै?
गएका कुम्रामा।
सब गयो, कुम्लै गयो।
यो सबै कुरो।
पछि त छिच्चिँदा छिच्चिँदा गयो ढुङ्गाभरि,
पिनालु थिचे।
त्यो ढुङ्गाभरि त त्यो तेल हालेर पकाउनु भयो उँधो के अरे चिल्लै चिल्लै। पछि त टपरी त झिक पिनाली छोप्न फेरि बाँसको के मर्या भन्नुभयो।
उहाँ उहाँ
कालु गाई छ, कालु गाई छ।
ए
त्यहाँबाट यहाँबाट जान लिन भैँसी लिन जाने बेला
एउटा एउटा उता गएन,
अँ,
ती राजुहरूका पहिला पहिला धान नहुने,
राति मारेर त्यहीँ खोलामा पानीमा
धान अँ।
धान लैदिने, सातुका पोका लैदिने, वडा वडा पोका बनाएर 8-10वटा पोका बनाइदिने हामीले बजैले।
गाडेर भोलिपल्ट त कोइले कोइले बोरा कोइले थैला।
अँ,
त्यहाँबाट लिएर जाने, त्यो डोकाभरि फेरि भर्याका माछा
पहिलाको त हामीले के
फुकाहरूको।
जाने यति।
मासु खाँदा कति राम्रा राम्रा
अँ।
माछा खाने भन्थेस् ल खा, जति खाने हो
जनावर।
तर भोलिपल्ट त मेरो बाबु
खा भन्ने मलाई ससुराले।
अँ,
हाँडा काहीँ लाने, ए कान्छी नानी त म उस्तै ठिक ठिकै
त्यही त हो लगेर मलाई माथि पठाइदिएको हो र
ए।
कान्छी नानी लिएर मैले सेला सेला झिकेका छौँ, काँडा
उहिले त दुई तिन खेप हार्नु जडाइनाहरू।
मलाई एकपालि फेरि जम्मू पाकेछन्, म जम्मू लिन जान्छु
अड्काउला नि फेरि भन्ने ससुराले।
अँ।
अर तिनी माछाका सेला खानाले अगारो टन्न पानी खा, भातै खानु नपर्ने।
सानी भन्नु र बन्दुक नहाल्यो हिँड्दिनँ। त्यहाँ जम्मूसम्म भएको छैन, खोड्ले बानी गएछन्।
ए ल त ल
नन्द बाबुले बस्छन् के अरे एक्लै सम्झ्यो के अरे, अब के गर्ने एक्लै बस्नुभयो भन्यौँ र भेटेर आएँ मान्छे।
बहिनी हो जाने।
त्यही भएर खाँदैन नि, काँक्रो थियो त्यही काँक्रो काटेर खाँदै
खानाका उनका खेर खानाका
अलिअलि त त्यही पनि त सगुन भयो त।
ल फुपूलाई उठा। फुपू, फुपू तयारी हुनु, गयो गाडी हेलो भिन्नु खै हेलो फुपूलाई पछाडि।
हो। तिमी जान्नौ छोरी?
म जान्छु बेलुकासम्म।
ल त म जान्छु बाबु, आँखालाई देख्नु।
ल हेर झिन्लाई झिन्लाई त्यहाँ चढाइदियो त।
खोइ।
ल बसालिदेऊ त ए।
के फुपू हुनुहुन्छ र उहाँ? ए सानीमा।
मेरो सानीमा हुनुहुन्छ।
ल ल बस्नु।
मेरो आमा माइला हजुरबाको छोरी, अब उहाँ राइलाको छोरी, दुई भाइको छोरी हुनुहुन्छ उहाँ र मेरो आमा।
ल ल बस्नु।
हजुरको मावली लाम्छाने हुनुहुन्छ त?
नाइ नाइ, मावली, मेरा मावली त अधिकारी।
ए सानीमा।